5 विकेट एक्सपेक्टेसन्स थियो यहाँको अनेस्टली भन्दा?
अनेस्टली म हिजो राति नै मैले प्लान गरिसकेको थिएँ, म म्यान अफ the match त लिन्छु लिन्छु मैले पहिल्यै गरेको थिएँ, भलै होस् नहोस् भनेर।
आजको भनौँ न त्यो जुन टोटल थियो अलिकति गाह्रै जस्तो देखिन्थ्यो डिफेन्ड गर्न होइन, के थियो त्यो इनिङ्स ब्रेकमा चाहिँ टिमको प्लान के थियो?
सिम्पली हो त्यही। अब जगत गुरु र दिपी दाइले भन्नुभएको थियो कि लाइन लेन्थमा फाल, तिमी गेम जिताउँछौ भन्ने कुरा अब मलाई पहिल्यै मोटिभेट गरिसक्नु भएको थियो र भित्र म एकदम खुलेर गरिरहेको थिएँ, त्यही हो।
जुन हिसाबको स्टार्ट भएको थियो होइन, त्यो भनौँ न आफू अब पावर प्ले पछि जुन एउटा रन पनि रोक्नु पर्ने थियो, विकेट पनि लिनुपर्ने थियो, त्यहाँ बलिङ गर्न जाँदा चाहिँ फर्स्टको फिलिङ, यो क्राउडमा खेल्दाखेरिको फिलिङ कस्तो लागिरहेको थियो त्यो बेलामा?
धेरै खुसी लागिरहेको थियो किनकि मेरो पहिलोचोटि हो यो यत्रो ठुलो लिगमा खेल्न पाउँदाखेरि। त्योमा पनि अब दिपी दाई अब आफ्नै उताको मान्छे र आफू धेरै चेयर गरिराख्नु भएको थियो कि मलाई पहिलो ओभरमा 2 बाउन्ड्री खाँदाखेरि पनि केही छैन राम्रो फालिरहेको थियो, तर अलिकति केही छैन यताउति भन्ने कुराहरूले भयो, त्यही हो।
आजको आफ्नै पर्फर्मेन्स एकदम राम्रो भयो, 3.5मा 19 रन्स होइन, 5 विकेट्स होइन, आफ्नो पर्फर्मेन्सबाट कतिको खुसी हुनुहुन्छ, कसरी लिनुभएको छ?
धेरै खुसी छु। अब यो ठुलो स्टेजको गेममा अब यो यतिको हुनु धेरै धेरै राम्रो कुरा हो यो कुरा चाहिँ। र मेन कुरा चाहिँ दिपी दाई र जगत गुरुलाई चाहिँ thanks भन्न चाहन्छु किनकि उहाँहरू धेरै मोटिभेट गरिराख्नु भएको थियो, त्यो मोटिभेट मलाई चाहिँ एकदम सुट गर्यो।
त्यो अन्डर 19को गेम खेलेर लगत्तै आउँदाखेरि तपाईँलाई अझ अलिकति सजिलो भएको यहाँ खेल्नको लागि?
त्यो पनि हो सजिलो भएको, किनभने उहाँको विकेटहरू र सेम यो विकेट पनि अलिकति सिमिलर छ र धेरै राम्रो पनि भयो भनौँ।
नरेन, 5 विकेट्स आफैमा स्पेसल हुन्छ, त्यो मध्ये कुनै स्पेसल विकेट रह्यो यहाँलाई एकदमै खुसी मिलेको?
5 विकेट छन त धेरै छ, तर यो ठुलो स्टेजको पहिलो धेरै नै स्पेसल छ मेरो लागि चाहिँ।
आजको 5 विकेट मध्ये स्पेसल विकेट कुनै थियो?
कुनै ब्याटरलाई आउट गर्दाखेरि?
त्यो पहिलो इरासमसलाई, किनकि छक्का हानिसकेपछि
अब शक्ति कोचन कोच हुँदाखेरि चाहिँ कति हेल्प भयो तपाईँको लेफ्ट आर्म स्पिन नभए पनि लेफ्ट आर्म स्पिनर?
धेरै हेल्प भयो, किनकि मेन्टल्ली अब बलिङको धेरै कुराहरू उहाँहरूले भन्नुभयो कि कुन सिचुएसनमा कसरी बलिङ गर्ने, हर कुराहरू मोटिभेट गर्नुभयो भनौँ।
अब नेपालको उमेर समूह तपाईँले अब अन्डर 19 अन्डर 16 पनि खेलिसक्नु भएन। अब चाहिँ अबको टार्गेट के छ? नेपाल टिमसँग पुग्नलाई चाहिँ कम्पिटिसन धेरै छ होइन, के के कुरामा चाहिँ आफूलाई चाहिँ सुधार गर्नुपर्छ होला?
हजुर, सिम्पली अब बलिङ अलि अझै राम्रो गर्नु छ। अब आफ्नो म ब्याटिङ गर्न सक्छु त्यो क्षमतालाई अझै राम्रो तरिकाले निखार्न सक्यो भने अभियसली खेल्छु चाँडै।
नरेन, फर्स्ट म्याचमै 5 विकेट लिनुभएको छ होइन, अब चाहिँ यसले तपाईँलाई मोटिभेट मिल्छ कि अरू गेमको लागि चाहिँ अझ मैले अझ राम्रो गर्नुपर्छ भन्ने प्रेसर छ तपाईँलाई, के हुन्छ यसलाई?
मोटिभेट त मिल्छ तर प्रेसर चाहिँ छैन, किनकि राम्रो त गर्नु छ हर म्याचमा।